नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, भारतमा खोखो विश्वकपमा नेपाली टिमले तहल्का मचाइरहेको छ। लगातार जितमा जित, यो के भइरहेको छ? धेरै धेरै बधाई दिन नबिर्सिनु होला, किनकि नेपालले इतिहास रच्दै युगान्डालाई पनि हराउँदै अपराजित रहँदै फाइनलमा पुग्न सफल भएको छ। खोखो विश्वकप 2025 जुन भारतमा भइरहेको छ, यसमा चाहिँ सनसनी मचाइरहेको छ। यी नेपाली महिला टिमलाई धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन भनेर लेखिदिउँ एकपटक तल सबैजनाले, र च्यानललाई सब्सक्राइब गरिदिनु होला स्पोर्ट्स सम्बन्धी अपडेटको लागि, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपालीहरूको लागि एकदमै ठुलो खुसीको खबर रहेको छ। नेपाली समर्थकहरूको लागि, नेपाली खेलकुदलाई माया गर्ने समर्थकहरूको लागि ठुलो खुसीको खबर रहेको छ र गर्वको कुरा र इतिहास रचेको कुरा सुन्दाखेरि कुन नेपाली समर्थकहरूलाई गर्व लाग्दैन होला र? नेपाली चेलीहरूले इतिहास रच्न सफल भएका छन्, त्यो पनि छिमेकी राष्ट्र भारतमा, र यस उपलक्ष्यमा धेरै धेरै बधाई दिन नबिर्सिनु होला दर्शक महानुभावहरू। भारतमा जारी खोखो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा महिला टोली फाइनलमा पुग्न सफल भएको छ। नेपाली महिला राष्ट्रिय खोखो टोलीले शनिबार पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गर्न सफल भएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले युगान्डालाई 89-18 ले हराएको थियो। दर्शकवृन्द, नेपालले अब दक्षिण अफ्रिका र भारतबीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग उपाधिका लागि भिडन्त पक्का गर्नेछ। दर्शकवृन्द, नेपालको कुनै पनि टोली कुनै पनि खेलको विश्वकपमा फाइनल पुगेको यो पहिलो पटक समेत रहेको छ। यो नेपाली खेल क्षेत्रकै सबैभन्दा ठूलो उपलब्धि समेत मानिएको छ। नेपालको लागि भने यो कुनै पनि खेलको विश्वकपमा पुग्नु नै यो ठूलो विषय रहेको छ। त्यसमा पनि यो खोखो विश्वकप खेलेर अपराजित रहँदै फाइनल पुग्नु नै नेपाली खेलकुदको ऐतिहासिक क्षण भएको बताइएको छ। नेपालको महिला टोली अपराजित रहँदै फाइनल पुग्न सफल भएको हो। यस क्रममा नेपालले हालसम्म खेलेकै सबै 6 खेल जित्न सफल भएको छ। सबै टिमहरूलाई हराउन सफल भएको छ। यस्तो कुनै पनि टिम भएको छैन जसले नेपाली महिला टिमलाई हराउन सकोस्। महिलातर्फ समूह सीमा रहेको नेपालले सबै 4 खेल जित्दै समूह सीको विजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो र क्वार्टर फाइनलमा पनि अपराजित रहँदै सेमिफाइनल पुगेको थियो। सेमिफाइनलबाट पनि अपराजित रहँदै अन्ततः फाइनल पुग्न सफल भएको छ। नेपालले पहिलो खेलमा भुटानलाई 93-24 ले हराएको थियो। दोस्रो खेलमा जर्मनीलाई 73-34 ले हराउन पुगेको थियो भने तेस्रो खेलमा श्रीलङ्कालाई 110-10 ले हराएको थियो र चौथो खेलमा बङ्गलादेशलाई 84-24 ले पराजित गर्न सफल भएको थियो। दर्शकवृन्द, यसैगरी क्वार्टर फाइनलमा इरानलाई 103-8 अङ्कको अन्तरले हराउँदै नेपालले सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको थियो। अन्ततः खोखो विश्वकपको पुरुषतर्फ भने नेपालले आज नै सेमिफाइनलमा इरानसँग प्रतिस्पर्धा गर्न लागिरहेको छ। दर्शकवृन्द, नेपाली महिला खोखो टिमले युगान्डालाई पराजित गर्दै दर्शक महानुभावहरू फाइनलमा स्थान पक्का गरेको छ। यो खुसीको खबर रहेको छ। पहिलोपटक यो नेपालको खेल क्षेत्रमा नै ठूलो उपलब्धि हासिल गर्न सफल भएका छन् यी खोखो खेलाडीहरूले र खोखो टिमले उत्कृष्ट प्रदर्शन गर्दै अपराजित रहँदै फाइनल पुग्न सफल भएका छन्। कुनै पनि खेल क्षेत्रमा यो ऐतिहासिक क्षण पनि रहेको छ। फाइनल पुग्न सफल भएका खेलाडीहरूलाई धेरै धेरै शुभकामना दिनुहोला र फाइनल पनि जितेर च्याम्पियन बन्ने दाउमा अब नेपाली खोखो टिम रहेको छ। च्याम्पियन बनेर फर्किउन् भारतमा नेपालको झन्डा फहराएर र उत्कृष्ट प्रदर्शन गर्दै फाइनल जितेर च्याम्पियन बनेर नेपाल फर्किनेछन्। नेपाली महिला खेलाडीहरूलाई धेरै धेरै शुभकामना र पुरुषतर्फ पनि उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरू रहेका छन् खोखो विश्वकपमा। दर्शकवृन्द, तपाईँहरूले खोखो विश्वकपको फलो गरिरहनु भएको छ कि छैन र नेपाली टिमको प्रदर्शन हेरिरहनु भएको छ कि छैन तल कमेन्ट बक्समा लेख्नुहोला। यदि हेरिरहनु भएको छ भने छ भनेर लेख्नुहोला र गुड लक भनेर लेख्न नबिर्सिनुहोला। यी नेपाली महान खेलाडीहरूको लागि जसले देशको नाम गौरवान्वित बनाएका छन्, ऐतिहासिक क्षणमा पुर्याएका छन्, यसको लागि पनि फेरि एकपटक धेरै धेरै शुभकामना। तपाईँहरूले पनि कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली खेलकुद।